धैर्यताको वर्णन बताए। अब देह भनेको के हो, आत्मा भनेको के हो उद्धवले सोधिबक्सेपछि भन्नुहुन्छ, परमात्मा देह र आत्माको सम्बन्ध अब यहाँलाई म बताउँछु। देह भनेको प्रपञ्च, आत्मा भनेको अविनाशी। देह भनेको नाशवान हो। त्यो जब कसैले एकादशीको व्रत लिँदाखेरिमा आत्माले मायो खाइदिए हुन्छ नि, आत्माले कहीँ माग्छ? माग्दैन। आत्मा त नैव छिद्यन्ते शस्त्राणि नैव दहति पावको भन्छ क्या। जलाउँदा नजल्ने, गाड्दा नगाडिने, पोल्दा नपोल्ने, निदाउँदा ननिदाउने, हान्दा नलाग्ने, पानीमा भिजाउँदा नडुब्ने, त्यसको नाम आत्मा हुन्छ। अब त्यस्तो नै खानेकुरा माग्छ। मलाई त जब एकादशीको दिन पुरै बस्छु भनेको आत्माले मायो खाएन। ल, त्यसै कारणले त्यो आत्माले मागे होइन, त्यो देहले मागेको हो। देह चाहिँ प्रपञ्च छ, नाशवान छ। शरीरमा दुईटा चरा छ, एउटा खाने चरा, एउटा नखाने चरा, एउटा मर्ने चरो, एउटा नमर्ने